जेनजी युवा पुस्ताको कार्यक्रम चाहिँ अझै सकिएको रहेन रहेछ। यहाँनिर उनीहरूले प्रेस विज्ञप्ति जारी गरेर भोलि पनि शोक सभा देशैभरि हुन्छ भनेर यहाँ पुरुषोत्तम यादव र सबल गौतमको यहाँनिर प्रेस विज्ञप्ति आइसक्यो। यहाँ तपाईँले बेली बिस्तार लाएर पढ्न सक्नुहुन्छ यसलाई पज गरेर, होइन। अनि जसरी सञ्चार मन्त्रीले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिँदैनन् भनेर एकदम धक्कको निर्धक्कको साथ भन्दैछन् र उनको मुहारमा थोरै पनि दुःख छैन, पीडा छैन, मुस्कुराउँदै बाहिर प्रेस विज्ञप्ति गर्न आएको छन्। एकदमै यिनीहरू निर्लज रहेछन्, होइन। अनि अझै पनि उनीहरूलाई थोरै ग्लानी पनि भएको छैन, थोरै सरी फिल पनि भएको छैन। त्यो बालबच्चाहरू मार्दाखेरि उनीहरूलाई काहीँ कतै पीडा बोधै छैन। त्यही भएर त बालेनले भन्छन् नि, आफ्नो बालबच्चा भए पो माया लाग्थ्यो र, होइन। हो त्यस्तो खालको अब सिधै तँ भनेर बालेनले सम्बोधन गरेका छन्, किनभने अतिचार भयो क्या। अब इभन यो एमाले काङ्ग्रेसभित्रकै मान्छेहरू पनि फ्याडअप भइसके। कतिजनाले त काङ्ग्रेसबाट राजीनामा दिइसके। कतिजना एकजना बच्चाले आफ्नै आमा काङ्ग्रेसको वडाको उपाध्यक्ष कि के रहेछन्, आमालाई मलाई गोली लागेको भए के गर्नुहुन्थ्यो मम्मी भनेर क्वेसन गरेको छ क्या। यहाँसम्मको पुगिसक्यो, होइन। सो मलाई लाग्छ यो अब अहिले यहाँको मैले यो भिडियो बनाउँदाखेरि अमेरिकाको टाइम अनुसार चाहिँ नि दिउँसोको 2 बज्न लाग्यो, उहाँको मतलब दिउँसोको 4 बज्यो, उहाँको चाहिँ लगभग रातिको समय छ, अब बिहान हुन लाग्यो नेपालमा। तर यो बिहान भइसक्दा ओर्दा फेरि हिजोको जति नै मान्छे देशैभरि निक्लिन्छन् र जति निक्लेको थिए हिजो त्यसको धेरै मात्रामा निक्लिन्छन्, किनभने अब देशै तातेको छ क्या, यो अहिले देशै तातेको अवस्था हो। अनि यो विज्ञप्ति यसरी सरसर्ती तपाईँले पढ्न सक्नुहुन्छ। भ्रष्टाचार विरुद्धको राष्ट्रिय आन्दोलन भनेर यहाँनिर दिएको छ, तपाईँले रोकेर यसलाई पढ्न सक्नुहुन्छ है त। यहाँ यसरी म तल राखिदिन्छु अनि तपाईँले रोकेर यसलाई यहाँनिर पज गरेर हेर्न सक्नुहुन्छ। Thank you.